रवि लामिछानेलाई आज कास्की अदालतमा लगिँदै कास्कीमा रासोपाको खबरदारी सभा। रवि लामिछानेलाई बुटवल ल्याउने तयारी कस्तो छ पुरै जानकारी आजको समाचारमा। लामिछानेलाई प्रहरीको पर्याप्त बयान नलिने तर म्याद थपिरहेको तोसीमाको टिप्पणी। बेनी जोमसोम सडक खण्ड अवरुद्ध, यात्रा नगर्न आग्रह। एक वर्षदेखि टहरामै छन् रुकुमका भूकम्प पीडित। लगातार वर्षा, ठाउँ ठाउँमा असिना, मौसम अनुकूल नहुँदा धान उत्पादन घट्ने अनुमान। काला पहाड जाने क्रममा बेपत्ता भएको 17 वर्षपछि घर फर्किए एकजना। अर्घखाँचीको जयठाँटीमा बस दुर्घटना, 2 जनाको ज्यान गयो, 18 जना घाइते। हरिहरको ह्रस्व दीर्घ 14 जापानी सहरमा प्रदर्शन हुने। जन्मदिनमा शाहरुख खानले गरे धुम्रपान छाडेको घोषणा। भारतको उत्तराखण्डमा बस दुर्घटना हुँदा 36 जनाको ज्यान गयो। अमेरिकी राष्ट्रपति निर्वाचनमा आज ह्यारिस र ट्रम्प बीच इतिहासकै कडा टक्कर। इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्यामले एस्टन भिल्लालाई हरायो। युनाइटेड र चेल्सी बराबरी खेले लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज रवि लामिछानेलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज मंगलबार पोखरामा खबरदारी सभा गर्दैछ। कार्तिक 3 गतेदेखि हिरासतमा रहेका सभापति लामिछानेलाई आज म्याद थप गर्ने कास्की अदालत उपस्थित गराइँदैछ। रासोपा सांसद डाक्टर तोसीमा कार्कीले पोखराको 0 किलोमा रहेको घन्टी घरबाट खबरदारी सभा थाल्ने जानकारी दिएकी छिन्। सभापति लामिछाने हिरासतबाट छुटेको भन्ने भ्रम फैलाइएको छ। उहाँ छुट्नु भएको छैन, कास्की अदालतमा बहस छ, त्यसपछि के हुन्छ उनले सामूहिक सञ्जाल फेसबुकमा लाइभ आएर भनेकी छिन्। म नागरिक समाजलाई र देशभरका सबै दाजुभाइलाई दिदीबहिनीलाई म के भन्छु भने रासोपा हामी सबैको पार्टी हो। हाम्रो आन्दोलनलाई व्यक्ति केन्द्रित बनाउन खोजिएको छ। यो व्यक्ति केन्द्रित होइन, नयाँलाई साथ दिनुभएको छ। यहाँहरूको आश टुट्न दिने छैन। उनले आज 20 गते लामिछाने म्याद थपका लागि कास्की अदालत उपस्थित हुने बताउँदै पोखराको घन्टीघरबाट रासोपाले खबरदारी सभा गर्ने जानकारी समेत दिइन्। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। उनी कार्तिक 3 गतेदेखि हिरासतमा राखिएकाले यसपटकको तिहार मनाउन पाएनन्। भाइटिकाको दिन आइतबार उनीसहित उनका दुई दिदी र शुभेच्छुकको तिहार खल्लो भयो। त्यसकारण दिदीहरूले रविको फोटोमै भाइटिका लगाइदिएका छन्। रवि दाई हिरासतमा भएकाले दिदीहरू र शुभेच्छुकले तस्बिरमै भाइटिका लगाउनु भएको छ। रासोपाका नेता दीपक बोहराले भने सयौंको संख्यामा रवि दाईका समर्थकले फोटोमा टीका लगाएर सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नुभएको छ। बोहराले भने जस्तै स्वस्तिमा लामिछानेले विधिपूर्वक तिहारको भाइटिका रविको फोटोमा लगाइदिएर सामाजिक सञ्जाल टिकटकमा भिडियो पोस्ट गरेकी छन्। त्यो भिडियोमा 20,000 भन्दा बढीले लाइक गरेका छन्। 5,588वटा कमेन्ट आएका छन्। यस्तै शमशेर छेत्री सिन्धुपाल्चोक आइडीबाट टिकटकमा हालिएको भिडियोमा पनि एकजना महिलाले रविको फोटोमा भाइटिका लगाएकी छन्। यस वर्ष धान उत्पादन कम हुने अनुमान गरिएको छ। किसानले धान पाकेर भित्र्याउने बेलामा नै मौसम अनुकूल हुन नसक्दा धान उत्पादनमा कमी हुने अनुमान गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत असोज 10 गतेदेखि 12 गतेसम्म मुलुकका अधिकांश स्थानमा परेको भारी वर्षाले पनि धान खेतीलाई उत्तिकै असर गरेको जानकारी दिएको छ। केही दिन यता धानका लागि मौसम अनुकूल देखिएको छैन। मुलुकका विभिन्न स्थानमा परेको हल्कादेखि मध्यम वर्षाका कारण धानलाई केही असर गरेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका सूचना अधिकृत महानन्द जोशीले यस वर्ष धान भित्र्याउने समयमा मौसम अनुकूल नहुँदा धान उत्पादन घट्न सक्ने जानकारी दिए। गत असोजमा आएको बाढी तथा डुबानका कारण मध्य प्रदेश तथा बागमती प्रदेशलाई सबभन्दा बढी असर गरेको छ। पाकेको बाली पनि बगायो। कति स्थानमा काटेको बालीले पानीको भेलले नष्ट गरेको छ भने मध्य प्रदेशमा 57,000 हेक्टर धान खेतीमा क्षति भएको छ। त्यस्तै हिजोदेखि अविरल वर्षासहित असिना पानीले काटेर राखेको धानमा समेत क्षति पुर्याएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक खण्ड हिजो साँझदेखि अवरुद्ध भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको बैसरी र अन्नपूर्ण गाउँपालिकाको महभिरमा पहिरो खसेका कारण सडक अवरुद्ध बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख प्रहरी राजकुमार केसीले हिजो दिउँसोदेखिको वर्षाका कारण सडकमा पहिरो खसेर सवारी साधन आवतजावत रोकिएको जानकारी दिएका छन्। वर्षा नरोकिएको, रात परिसकेको र निरन्तर पहिरो खसिरहेकाले रातको समयमा बेनी जोमसोममा सडकमा यात्रा नगर्न उनले आग्रह समेत गरेका छन्। बेनी जोमसोम कोरोला सडक आयोजनासँग समन्वय गरेर मङ्गलबार बिहानदेखि पहिरो पन्छाएर सडक सञ्चालन गराउन पहल गर्ने ट्राफिक प्रहरीले जनाएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 14 का हर्कपुन भूकम्पले घर भत्काइदिएपछि कहिले त्रिपाल मुनि त कहिले टिनको टहरमा बस्न थालेको ठ्याक्कै एक वर्ष भयो। एक हिउँद र एक बर्खा टिनको टहरमा कटाएका उनी यो वर्षको जाडो पनि टिनकै टहरमा बित्ने हो कि भन्ने डरमा छन्। गत वर्षको कार्तिक 17 गते रातिको भूकम्पले घर भत्काइदिएपछि केही दिन त्रिपाल मुनि रहेको र उनको परिवार हाल टिनको टहरामा छ। हामीले एक वर्ष कष्टकर बितायौँ, अब फेरि चिसो बढ्न थालेको छ। यो वर्षको चिसो कसरी कटाउने भन्ने पिर छ, पुनले भने। भूकम्प गएको केही महिना त्रिपाल मुनि र त्यसमा टहरामा बसिरहेको भूकम्प प्रभावित परिवार सुरक्षित आवासको आशमा छन्। कठ्याङ्ग्रिँदो चिसोमा तिरपाल, गर्मीमा टिनको टहरामा बस्न बाध्य भूकम्प पीडितले अझै सुरक्षित आवास पाउन सकेका छैनन्। अमेरिकाले डाइभर्सिटी भिसाको 2026 का लागि आवेदन दिने समय 2 दिन थप गरेको छ। यसअघि 5 नोभेम्बर 2024 सम्म कायम गरिएको समय अवधि 2 दिन थप गरेर 7 नोभेम्बरसम्म बढाएको नेपाल स्थित अमेरिकी राजदूतावासले जनाएको छ। अमेरिकी दूतावासका अनुसार असोज 16 गते बुधबार राति 9:45 बजेदेखि डिभी कार्यक्रम आवेदन खुल्ला गरिएको थियो। डिभी कार्यक्रमबाट अमेरिका लगिने व्यक्ति निष्पक्ष रूपमा छनौट गरिने अमेरिकी दूतावासले जनाएको छ। एउटा व्यक्तिले एउटा मात्र आवेदन दिनुपर्ने र एकभन्दा बढी आवेदन दिए अयोग्य ठहरिने जनाइएको छ। कपुरकोट गाउँपालिका 5 रिमको भल्कमका मदन भनिने भुवन पुन 13 वर्षको उमेरमा जीवन ज्योति मावि कक्षा 7 पढ्दै गर्दा साथीभाइको लैलैमा लागेर पैसा कमाउन 2064 असारमा भारत कालापाहाडतिर लागेका थिए। भारत गएको धेरै वर्ष बितिसक्दा पनि परिवार र साथीभाइको सम्पर्कमा आएका थिएनन्। 63 वर्षीय बाबु वेदप्रसाद पुन, 58 वर्षकी आमा सावित्रा पुनले छोरा घर फर्कने आश मारिसकेका थिए। छोरा जीवितै छन् भन्नेमा उनीहरू विश्वस्त थिएनन्। परिवारले माया मारिसकेका भुवन पुन 17 वर्षपछि घर फर्केका छन्। उनी तिहारको 2 दिन अघि मात्र घर फर्केका हुन्। बेपत्ता भएको जेठो छोरो 17 वर्षपछि फर्केपछि वेदप्रसाद पुन र सावित्रा पुन मात्र नभई पुरै परिवार खुसीले गदगद छन्। विद्यालय पढ्दै गर्दा कलैलै उमेरमा भागेर इन्डिया गएर बेपत्ता जस्तै भएको छोरा फर्केका छन्। छिमेकीले भनेको सुन्दा अचम्म लाग्यो। आफ्नै अगाडि जवान छोरो देख्दा केही समय त हामी हेरेको हेरेको भयौँ, उनले भने। घरबाट भागेर बेपत्ता भएपछि धेरै खोजी नीति गर्दा कहाँ कुन हालतमा छ, जिउँदो छ या मरिसकेको कुनै खबर पाउन नसकेको बाबु पुनले बताएका थिए। अर्घखाँचीको भूमिकास्थान नगरपालिकामा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। दुर्घटनामा परेर 18 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 5 र 6 को सिमाना जय ठाटीमा बेलुकी अन्दाजी 5 बजे देउसी भैलो नाचिरहेको ठाउँमा ना 3 ख 2471 नम्बरको बसको ब्रेक फेल भएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डिएसपी चक्रबहादुर मल्लले बताएका छन्। भैलो खेल्न आएको बसको 81 ब्रेक फेल भई बाटोमा भैलो खेलिरहेका ग्रुपलाई ठक्कर दिएको प्रहरीको भनाइ छ। घटनास्थलमा एकजना महिलाको ज्यान गएको र उपचारको क्रममा 22 वर्षीय तारा श्रेष्ठ गोरखाँची अस्पतालमा ज्यान गएको प्रहरीले बताएको छ। कुनै बेला दैनिक 100 किलीभन्दा धेरै चुरोट पिउने बताएका बलिउड अभिनेता शाहरुख खानले धुम्रपान छाडेको घोषणा गरेका छन्। आइतबार आफ्नो 59औं जन्मदिन मनाउने क्रममा आयोजित मिट एन्ड ग्रिटमा उनले यस्तो सरप्राइज घोषणा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लामो समयदेखि धुमपान गर्ने बानी बढिरहेको उनले विभिन्न अवसरमा बताउँदै आएका थिए। यति बेला उनले भने धुमपान सधैँका लागि छाडेको बताएका छन्। त्यहाँ एउटा राम्रो कुरा छ, मैले अबदेखि धुमपान गर्दिनँ, साथीहरू फ्यानमा शाहरुखले भने। उनले यसो भन्दा फ्यानले चिच्याउँदै र ताली बजाउँदै खुसी जनाएका थिए। फ्यानले शाहरुखहरूको भिडियो सेयर गरेका छन् र तत्कालै भाइरल पनि बनेको छ। उनले केही वर्षदेखि धुमपान र कफीसँगको प्रेमबारे बेला बेलामा जोक गर्दै आएका छन्। सन् 2011मा एक अन्तर्वार्तामा उनले दैनिक 100 खिली धुमपान गर्ने र दैनिक 30 कप कफी पिउने बताएका थिए। कहिलेकाहीँ पानी पिउन बिर्स्नेको पनि उनले बताएका थिए। फिल्म ह्रस्व दीर्घ नेपाल रिलिजको 3 सातापछि जापानी डायस्पोरामा प्रदर्शन हुने भएको छ। वितरण कम्पनी BTKS इन्टरटेनमेन्टले चन्द्र पन्त निर्देशित फिल्म मक्सिर 22 डिसेम्बरदेखि त्यहाँ रिलिज हुने जनाएको हो। सो मितिमा चिवा स्थित सिभिक हलमा भएको फिल्म पहिलो प्रदर्शन हुनेछ। चिवासहित 14 जापानी सहरमा फिल्म प्रदर्शन हुने जनाएको छ। अन्य 13 सहरको प्रदर्शन मिति तय हुन बाँकी रहेको युनिटले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्ड राज्यमा पर्ने अल्मोडामा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको ज्यान गएको छ। बस अनियन्त्रित भएर सडकबाट खसेको बीबीसी हिन्दीले जनाएको छ। अहिलेसम्म 36 जनाको शव भेटिएको र 15 जना घाइतेको अवस्थामा रहेको प्रहरीले जनाएको छ। चालकले बसको नियन्त्रण गुमाएपछि गहिरो खाल्टोमा खसेको जनाइएको छ। अमेरिकाको 47औं राष्ट्रपति चयनका लागि आज हुने चुनावमा ऐतिहासिक कडा टक्कर हुने देखिएको छ। पछिल्ला चुनावी सर्वेक्षणमा रिपब्लिकन दलका उम्मेद्वार डोनाल्ड ट्रम्प भन्दा डेमोक्रेटिक दलका उम्मेद्वार कमला ह्यारिस केही अघि देखिएकी छिन्। अमेरिकाकै पहिलो महिला राष्ट्रपति हुने दौडमा रहेको ह्यारिसले 48% मतदाताको समर्थन प्राप्त गरेकी छिन्। ट्रम्पलाई 47% मतदाताको साथ रहेको पछिल्लो चुनावी सर्वेक्षणले देखाएका छन्। 5% मतदाता भने हालसम्म पनि अनिर्णित देखिएका छन्। अमेरिकाको राष्ट्रपति चुनाव इलेक्टोरल कलेज भनिने निर्वाचन मण्डल आधारित छ। अमेरिकामा 50 राज्यका लागि जनसङ्ख्या आधारमा इलेक्ट्रिकल कलेज मत निर्धारण गरिएको हुन्छ। राष्ट्रपतिमा निर्वाचन हुन कुल 538 इलेक्ट्रिकल मत मध्ये कम्तीमा 270 आवश्यक पर्ने गर्छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामले एस्टन भिल्लालाई हराएको छ। गैराती भएको खेलमा टोटनह्यामले एस्टन भिल्लालाई 4-1 गोलले हराएको हो। यो जितसँगै टोटनह्याम 10 खेलमा 16 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। समान 10 खेल खेलेको एस्टन भिल्ला 18 अङ्कका साथ छैटौं स्थानमा छ। यस्तै गैराती भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेड र चेल्सीले बराबरी खेलेका छन्। युनाइटेड र चेल्सीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। म्यान्चेस्टर युनाइटेड 10 खेलमा 12 अङ्कका साथ तालिकाको 13औं स्थानमा छ। समान खेल खेलेको चेल्सी 18 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।